मैले पनि चाहे जनताले मलाई नपत्याउन्, मैले चाहेँ, मैले पत्याएँ जनताले मलाई विश्वास नगरून्, मैले चाहेँ यो।
पत्याएकै छैनन्। खोइ को छ तपाईँको वरिपरि, को छ?
उहाँहरूले पत्याउनको लागि प्रधानमन्त्री म बनिदिनु पर्ने कि देश हाँक्नको लागि म प्रधानमन्त्री बनिदिनु पर्ने?
पहिला जनताले त जनताले पत्याउनु
पहिला जनताले
भूकम्प के भनेर आउँछ, बिमारी के बोलेर आउँछ, भूकम्प देखाएर पनि केही हुँदैन।
तपाईँ प्रधानमन्त्री राष्ट्रपति चाहिँ को बनाउने त?
राजा के को राष्ट्रपति, कहाँको राष्ट्रपति, कस्तो राष्ट्रपति? राजा, सिधै राजा।
राजा त नागार्जुन जङ्गलमा बसिरहेछन्, थन्किरहेछन्,
ए नेपालमै हुनुहुन्छ, नेपालदेखि
जङ्गलमा थन्किरहेछन्।
हामी मान्छे नै जङ्गलमा उत्पत्ति भएका हम त जङ्गलमा नबसेर कहाँ बस्नु त?
तपाईँ एकजनाले राजा भनेर राजा आउँछन् त, जनताले त गणतन्त्र मानिरहेछन्।
गणतन्त्र मान्नु भनेको धर्म नमान्नु हो र अब त्यो समय आइसकेको छ, यो धर्मभित्र प्रवेश गर्नै पर्छ। धर्मनिरपेक्ष अब टिक्दैन, सकिन्न,
होइन, धर्मका कुरा नगर्नुहोस् न, तपाईँ प्रधानमन्त्री कहिले बन्ने त्यति भन्नुहोस्।
समयले बनाउँछ।
तपाईँ सिन्दुर, केटा मान्छे भएर सिन्दुर हालेर हिँड्नुहुन्छ, कहिले के प्रधानमन्त्री बन्नु होला र?
Shirt pant, coat pant, tie टोपी लगाउनेले चाहिँ के के गरे त?
धेरै काम गरे रे
धेरै काम गरे रे रे रेको कुरा।
भनिराख्नु कमेन्टमा।
तपाईँ खासमा केटा हो कि केटी हो थाहै छैन मान्छेलाई।
म केटा हो।
केटा भए साडी चुरा किन लाउनु भयो? साउन भएर हो?
यो दायाँतर्फ शिवको रूप, बायाँतर्फ पार्वतीको रूप,
ए, शिव पार्वती तपाईँ एकै हो।
अर्धनारीश्वर।
अर्धनारेश्वर महाभारतको लडाइँमा पनि छन् नि होइन, अर्धनारेश्वर। भनेपछि अब नेपालको प्रधानमन्त्री अर्धनारेश्वर हुने भए।
अब भगवान्ले नै सृष्टि गर्नुभएको छ, भगवान्ले नै विश्व चलाउनु भएको छ भने अब भगवान्ले एकजना व्यक्तिको शरीरमा आएर चाहिँ प्रकट भएर उहाँले सिकाउने हो, मैले चलाउने हो।
ए,
उहाँले सिकाउनुहुन्छ, मैले चलाउँछु। गुरु ज्ञान भनिन्छ यसलाई।
कहाँ छन् त भगवान्? देखाइदिनुहोस् न त आज जनतालाई।
खै मैले त देखे पनि यहाँभित्र हुनुहुन्छ।
त्यहाँभित्र त सबैले देख्छन्, तपाईँसँग केही चिनभित गर्ने, केही देखाउने केही शक्ति छ?
अब त्यस्तो साँच्चैभन्दा भगवान् कसैले देख्नै इच्छा गर्नुभएको छ भने पहिला भगवान्प्रति समर्पित हुनु पर्यो, आत्मसमर्पण गरेर उहाँले चाहिँ देखाएको बाटोमा हिँड्नु पर्यो र नीति र नियम पालना गर्नु पर्यो, विधि र विधानको पालना गर्नु पर्यो। उहाँले दर्शन देखाउनु, सुतेको बेला दर्शन दिनुहुन्छ।
तपाईँलाई त अस्ति माइती घरमा झन्डै कुटेछन् मान्छेहरूले, त्यही भएर राजा ल्याउने भन्नुभयो।
खै मलाई थाहा भएन।
तपाईँ माइती घरको प्रधानमन्त्री रे, देशको प्रधानमन्त्री त बालेन शाह रे।
ल हेरौँ कहिलेसम्म।
भनेपछि बालेन शाहलाई प्रधानमन्त्री पददेखि हटाउनुहुन्छ?
मैले किन हटाउने? समयले हटाउने हो, समयले हटाउँछ।
कहिले आउँछ त समय?
आउँदैछ
कहिले?
जहाँ। ल सुन्नुहोस्, अब एउटा कुरा बोले। म एउटा कलियुगमा जन्मिएको व्यक्ति र राजा वीरेन्द्रको पालामा जन्मिएको व्यक्ति। म एउटा समय थियो म अज्ञानताको भुमरीमा थिएँ। जब मैले ज्ञान पाएँ ध्यान साधनाबाट, मैले अनुभव र अनुभूति गरेको एउटा शब्द, जबसम्म कुनै पनि नेतृत्व गर्न चाहने प्रधानमन्त्री भएर नेतृत्व सम्हाल्न आउँछन् भने सिङ्गो देशलाई घर र सिङ्गो परिवार, यो के अरे जनतालाई परिवारको रूपमा हेरेर त्यसमा प्रयोगात्मक ढङ्गले गएर अनि मात्र नेतृत्व गर्न सकिन्छ भन्ने आभास मैले पाएँ, मैले गरेँ भने मैले यति अनुभव र अनुभूति गर्नुभन्दा पूर्व पहिले त सनातन धर्म र राजाहरूले बाहेक त यहाँ कसैले पनि यो सिङ्गो राष्ट्रलाई घर र सिङ्गा जनतालाई परिवार त सम्झिने त कोही पनि रहेनछन् त। मैले त त्यो पो पाएँ। अब जनता के चाहनुहुन्छ? अब जनता के चाहनुहुन्छ? कि यस्तै भाँड भैलो चाहनुहुन्छ कि यस्तै उथल पुथल, यस्तै समस्या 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 चाहनुहुन्छ कि अब देशलाई घर र पुरा यो जनतालाई परिवार सम्झिने नेतृत्व चाहियो? त्यो यहाँ छ, यहाँ छ र समस्याको समाधान पनि यही छ। जति पनि अहिलेका विगतका अब नेतृत्वदेखि लिएर वर्तमानका नेतृत्वसम्ममा जति पनि व्याख्या विश्लेषण अन्तर्वार्ता जति पनि भइरहेका छन्, बुद्धिजीवी, राजनीतिज्ञ, हरेक व्यक्तित्वहरूबाट चाहिने ठुला ठुला व्यक्तित्वहरूबाट अन्तर्वार्ता आइरहेको छ। तर निकास खोइ त? निकास यहाँ छ। गणेश गिरी योगीसँग छ सम्पूर्ण निकास यहाँ छ।
बालेन शाहले पनि निकास दिएनन् त्यसो भए।
सक्नुहुन्न दिन,
कसले? तपाईँले चाहिँ सक्नु।
मैले सक्छु, मैले दिन सक्छु।
के के दिनुहुन्छ ल भनिहाल्नुहोस्।
तपाईँले एक छाक भात खानै गाह्रो छ भन्छन् मान्छे,
यो ठिकै भन्नुभयो। मलाई अहिलेसम्म भगवान्ले पालेर राख्नु भएको छ। मेरो गाँस, मेरो बाँस, मेरो कपास अनि मेरो स्वास्थ्य सब उहाँले पुर्याउनु भएको छ।
तपाईँ भात चाहिँ कहाँ खानुहुन्छ त?
अर्काले दिएको खानुहुन्छ, कमाएर खानलाई त काम गर्नु पर्यो नि।
कोही न उहाँले कसैलाई कसैलाई पठाइदिनुहुन्छ, आफै उहाँहरू आफै आउनुहुन्छ, ल गुरुजी जाम खाना नास्ता गरौँ खाम भन्न जानुहुन्छ, आउनुहुन्छ, बोलाउनुहुन्छ, जान्छ।
त्यही भएर राजावादीको पक्षमा बोलिराख्नु भयो।
म राजावादी होइन। राजा भनेको देशको अभिभावक, राष्ट्रको राष्ट्रनायक, यसरी बुझ्नु होला। र राजा भनेको विष्णुको अवतार, राष्ट्रनायक र विश्वको नायक पनि हुनुहुन्छ राजा। नभुलौ कि राजावादी, राजा यस्तो राजा उस्तो भनेर नबोलाउ कसैले।
तपाईँ त काम गर्नको अल्छीले माइतीघरमा आएको भन्छन् मान्छेले, बेरोजगार भन्छन्।
बेरोजगार भएर आउनुभएको, काम छैन।
यदि वादी नै भन्नु छ भने पृथ्वीवाद त्यो हो।
अब तपाईँ बेरोजगार हो कि त्यति भन्नुहोस् न, काम नपाएर आउनुभयो तपाईँ।
म रोजगारमै छु। किन म रोजगारीमै छु? किन भन्दा कमसेकम भगवानको काम गरेर त्यो आफू म बाँच्ने आधार बनेको छ, स्वास्थ्य ठिक छ।
तपाईँलाई के भन्छन् भने कमेन्टमा, यति राम्रो चारै हात खुट्टा छ, मजाले काम गरेर खाना छोडेर माइतीघरमा आएर डुलेर बोलेर खाएर हुन्छ भनेर प्रश्न आउँछ क्या।
अब मैले नेपालगञ्ज कोहलपुर हुँदा 10 वर्षसम्म चाहिने बोर्डिङ स्कुलको 3 पाङ्ग्रे रिक्सा र सवारी रिक्सा चलाएकै हुँ। विदेशमा पनि कुवेतमा गएर आउने जाने समय 10 वर्षसम्म विदेशमा पनि भाँडा माझेकै हुँ। अनि वायरिङ गर्न पनि जानेकै छु, गाडी चलाउन पनि जानेकै छु, खटिया बिन्न पनि जानेकै छु। सिप नभएको होइन, नजानेको होइन, पैसा नकमाएको होइन, तर मेरो भाग्य चाहिने कस्तो रहेछ भन्दाखेरि पूर्व जन्म र
बसी खाने भाग्य रहेछ।
पुनर्जन्मको खेल हुन्छ यसमा। त्यही म जब जन्मेर मरिसकेको थिएँ, पुनः जन्मिएँ, मेरो भाग्य यो रहेछ। मैले त्यो भाग्य भोग्दैछु र अगाडि बढ्दैछु र सङ्घर्ष पनि गर्दैछु, आफ्नो नित्य कर्मलाई अगाडि बढाएको छु मैले।
ल त्यसो भए अन्तमा भन्नुहोस्, प्रधानमन्त्री कहिले बन्ने?
समयले बनाउँछ, जनताले बनाउनुहुन्छ।
अनि तपाईँको चाहना कहिले छ?
जनताले पनि भोलि,
ए भोलि नै त
जनताले त तपाईँ
जनताले चाहे भोलि त एकदम तयारी अवस्था।
सुट कहाँ सिलाउनुहुन्छ? सुट प्रधानमन्त्री त सुट लाउँछन्,
टालो हालेको कपडा लगाएर आउनुपर्छ क्या हो?
उठ चाहिँ होइन, छोरा चाहिँ लैजाला प्रधानमन्त्री।
होइन होइन होइन, त्यो टालो हालेको कपडा लगाएर आउनुपर्ने हो क्या हो?
अब यसरी त प्रधानमन्त्री हो भनेर पत्याउँदैन मान्छे।
ल ए मैले चाहिँ नि त्यो जनताहरूलाई उहाँहरूले पत्याउनको लागि प्रधानमन्त्री म बनिदिनु पर्ने कि देश हाँक्नको लागि म प्रधानमन्त्री बनिदिनु पर्ने?
हेर्नुहोस् त कसरी पहिला जनताले त पत्याउनु पर्यो नि, कसैले पत्याउनु तपाईँलाई?
पहिला जनताले पत्याउनु पर्यो।
ल ठिक छ, जनतालाई नपत्याउनु, ल ठिक छ, जनतालाई
बेरोजगार भन्छ, काम गर्नको अल्छीले माइती गरेर भात खान आउने, जनता बिनाको कहाँको प्रधानमन्त्री त, कस्तो प्रधानमन्त्री त?
मलाई ल ठिक छ, मैले पनि चाहेँ जनताले मलाई नपत्याउनु, मैले चाहेँ, मैले पत्याएँ, जनताले मलाई विश्वास नगरून्, मैले चाहेँ, यो मैले चाहेँ।
पत्याएकै छैन। खोइ को छ तपाईँको वरिपरि, को छ?
तर आउने जुन समय र परिस्थिति छ नि, त्यसले मलाई विश्वास गर्न बाध्य बनाउँछ।
बरु श्रम गर्न जानु न, श्रम गर्न जानु।
त्यही त कहिले हो त्यो समय भन्नुहोस् न, कहिलेको हो त्यो समय? 1 महिना, 2 महिना, 1 वर्ष, 10 वर्ष?
ए कुर्नुपर्छ। यी बर्खामा त्यो बर्सात भइरहेछ, यो बर्सात के भनेर आउँछ, भूकम्प के भनेर आउँछ, बिमारी के बोलेर आउँछ।
तपाईँ सधैँ यो माइतीघरमा बसेर फ्रीको भात कहिलेसम्म खाने त? त्यसो भए
ल भन्नुहोस्, भिडियो देखाइदिउँ,
ए कसले दिएछ मलाई भात? कसले दिएछ?
सधैँ माइतीघरमा बस्ने
तपाईँलाई निगरानी गरिरहेको छौँ नि।
गर्नुहोस् न। यी के अरे पशुपतिनाथ, एकछिन पशुपतिनाथबाट जय महाकालको खाना आउँथ्यो।
भात खान नपाएर तपाईँ सडकमा
भयो भनेपछि यहाँ छोडेपछि पशुपति जाने, अब
त्यहाँ नि भात खान पाइन्छ नि त, बाटो हुन्छ खाना खानको।
त्यही भने जहाँ जहाँ फ्रीमा भात खान पाइन्छ त्यहीँ त्यहीँ जाने होइन त?
श्रम गर्नु छैन,
मैले कोसँग चाहिने एक सितो भात भिख मागेको छु।
श्रम गरेर खानुपर्छ। ल भन्नुहोस्,
मैले कोसँग चाहिँ एक थोपा पानी भिख मागेको छु।
तपाईँले श्रम गर्नुपर्छ।